युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, भिडियो कहाँ कहाँदेखि हेर्नुहुन्छ कमेन्ट पनि गर्नुहोला है त। मैले एक हप्ता अगाडि एउटा भिडियो अपलोड गरेको थिएँ। मैले मलेसियामा लामो समय काम गरेको कम्पनीको बारेमा, र त्यो भिडियो हेरेर धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, त्यो कम्पनीमा क्युसीमा पनि लान्छ कि लाँदैन भन्नुभएको छ। कतिपयजनाले उमेर कति चाहिन्छ भन्नुभएको छ। कतिपयजनाले खुल्यो कि खुलेन, खुल्यो भने अवश्य पनि खबर गर्नुहोला भन्नुभएको छ। कतिपयजनाले कुन म्यान पावरमा डिमान्ड जान्छ भन्नुभएको छ है। आज म यसको बारेमा तपाईँहरूलाई हजुरहरूको कमेन्टको रिप्लाई दिँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। कतिपयजनाले सोध्नुभएको छ कम्पनीको नाम के हो पनि भन्नुभएको छ। कम्पनीको नाम हो first engineering plastic electronic company, मलेसियाको जोरबारू जिल्लाको सेनाई स्थित तामान टेक्नोलोजीभित्र छ र त्यो एरियामा थुप्रै कम्पनीहरू छन्। फर्स्ट इन्जिनियरिङ भयो, आटा कम्पनी भयो, एसकेपी कम्पनी भयो, प्लास्टोनिक कम्पनीहरू भयो, ट्रेन कम्पनी त्यसकै आसपासमा छ सेनाईको मुर्नी भन्ने ठाउँमा है। अनि त्यो थुप्रै कम्पनीहरू छन्, जेसिवाई कम्पनीहरू छन्, ठुला ठुला नाम चलेका थुप्रै कम्पनीहरू छन् त्यहाँ नजिकै। भनेपछि जुन क्युसीको लागि कुरा गर्नुभएको छ, अवश्य पनि क्युसीको लागि डिमान्ड चाहिँ नेपालमा जाँदैन र त्यहीँ आइसकेपछि क्युसी चुज गर्छ, अथवा 3 महिनादेखि 6 महिना अपरेटर काम गर्यो भने अपरेटर काम सिकिसकेपछि क्युसीमा चुज गर्छ भने कतिपयजनालाई चाहिँ सुरुवातीमा पनि क्युसी चुज गर्न सक्छ। र यदि तपाईँहरू पहिले पनि मलेसिया आएर कुनै पनि देशमा गएर इलेक्ट्रोनिक कम्पनीमा क्युसी काम गर्नुभएको छ भने तपाईँ यदि त्यो कम्पनीमा आउनुभयो भने मलाई क्युसी काम गर्न आउँछ, मैले पहिले पनि कुनै कम्पनीमा क्युसी काम गरेको थिएँ भने तपाईँलाई सिलेक्ट गर्छ है त, क्युसीमा राख्छ। त्यहाँ थुप्रै क्युसीहरू पनि चाहिन्छ। हाम्रो काम गर्ने जोन ए डिपार्टमा चाहिँ 3-4 जना क्युसी डे सिफ्टमा, 1 जना 2 जना क्युसी नाइट सिफ्टमा रहन्थ्यो र क्युसी अनिवार्य अवश्य पनि त्यहाँ नेपाली क्युसीहरू पनि छन्, म्यानमारहरू पनि थिए, त्यहीँका लोकलहरू पनि छन् अझै पनि है त। भने उमेर भनेको 35 हो त्यो कम्पनी ल्याउने लास्ट उमेर 35 क्रस भइसक्यो भने त्यसमा चान्स छैन। र त्यो कम्पनीमा अब डिमान्ड कहिले जान्छ भन्ने कुरामा मलेसिया अहिले कम्पनी लाइन खुलेकै छैन, म्यानुफ्याक्चर खुलेको छैन साथीहरू। खुलिसकेपछि म तपाईँहरूले अवश्य पनि जानकारी दिनेछु र कुन म्यान पावरमा डिमान्ड जान्छ, कतिको डिमान्ड जान्छ, कहिले बोलाउँछ, म अवश्य पनि तपाईँलाई जानकारी दिनेछु है। फर्स्ट इन्जिनियरिङको लागि मात्र नभएर त्यहाँ भएका सबै राम्रा राम्रा कम्पनीहरूको बारेमा म तपाईँहरूलाई अवश्य पनि जानकारी दिनेछु। भिडियो हेर्दै गर्नुहोला, भिडियो बुझ्दै गर्नुहोला है त। अनि अहिले भर्खरै मे 1 तारिक सेलरी बुझ्नुभयो साथीहरूले, त्यो कम्पनीमा 3300 देखि 3500 सम्म थाप्नु भएको छ। भक्कु तालले ओटी चलेको छ अहिले, सबै डिपार्टहरू लगभग लगभग ओटी चलेको छ, नन स्टप, रात दिन, पब्लिक होलिडे, सन्डे सबै ओटी चलेको छ अरे है। चल्दाखेरि अहिले 3300 देखि लिएर 3500, मलाई एकजनाले सेलरी पेपर पठाइदिनु भएको थियो, दाइ मेरो सेलरी यति आयो भनेर। मेरै साथी हुनुहुन्छ, पहिला सँगै काम गरेको हौँ, उहाँ अझै पनि त्यही कम्पनीमा हुनुहुन्छ। अब 13 वर्ष पुग्दैछ, अब सायद दसैँती घर जानुहुन्छ, 13 वर्षभन्दा बढी बस्न मिल्दैन है त, मिल्दैन साथीहरू। त्यही मैले भनिसकेँ, त्यो कम्पनी मात्र नभएर त्यो एरियामा थुप्रै राम्रा कम्पनीहरू छन्। जेसिवाई कम्पनी पनि मिडियम साइजको हो है, धेरै खत्तम खाले पनि छैन, ओटी ठिक ठिकै चल्छ भने फ्लास्टोनिक कम्पनी एकदम राम्रो, फर्स्ट इन्जिनियरिङ भन्दा पनि फ्लास्टोनिक कम्पनी चाहिँ एकदमै राम्रो छ त्यहाँको। त्यहाँ पनि मेरा साथीहरू हुनुहुन्छ। ती कम्पनी सबै फ्री भिजा फ्री टिकटमा ल्याउने हुन् है, शून्य लागतमा ल्याउने कम्पनीहरू हुन्। मैले अस्ति नै भनिसकेको छु। र जो मैले काम गरेको कम्पनी फर्स्ट इन्जिनियरिङ हो। सकभर तपाईँहरूले सुन्नुभएको होला। विशेष गरी नेपालतिर रहनुभएका भाइ बहिनीहरू है त, भाइ बहिनीहरू नै भन्नुपर्छ, 35 वर्षभन्दा माथिको ल्याउँदैन, 35 वर्ष कट्नु भएन है त त्यो कम्पनीमा आउनुको लागि। र सानो सानो पार्ट पूर्जाहरू हुन्छ प्लास्टिकको, चेक गर्नुपर्ने हुन्छ। कसैलाई क्युसीमा, कसैलाई प्याकरमा, कसैलाई अपरेटरमा, त्यहीँ आफै कम्पनीले पछाडि त्यहाँ आइसकेपछि चुज गर्छ। यही सानो म जानकारी दिन्छु आज है त। भिडियो जस्तो लाग्यो कमेन्ट गर्नुहोला साथीहरू, र सोध्न मन लागेको कुराहरू सोध्नुहोला है त। म मलेसिया फ्याक्ट्री लाइन खुलिसकेपछि तपाईँहरूलाई जानकारी अवश्य पनि दिनेछु र मैले मात्र नभएर थुप्रै साथीहरूले जानकारी दिनुहुनेछ।
थुप्रै मिडियाहरूले, एमबिसी सबैले दिनेछ। तर पनि म तपाईँहरूलाई विशेष जानकारी के दिनेछु, मैले काम गरेको कम्पनी र अन्य राम्रा कम्पनीहरूको डिमान्ड कुन म्यान पावरमा जान्छ र कहाँ कहाँ जान्छ त्यसको बारेमा विशेष जानकारी दिनेछौँ। जतिजनाले मलाई सब्सक्राइब गरेर जोडिनु भएको छ र अल नोटिफिकेसनमा चाहिँ तपाईँहरूले क्लिक गर्नुभएको छ भने मैले अपलोड गरेका जानकारीमूलक भलक भिडियोहरू तपाईँको मोबाइलमा पहिले आइपुग्नेछन्, हजुरहरूलाई सूचना मिलिहाल्नेछ है त। भन्दै आजको भिडियो यहीँ राख्छु। भेटौँला अर्को भिडियोमा। Bye bye.